जिआई हो कि पिपिआर हो यो?
मलाई पिपिआर जस्तो देखिरहेको छ।
मैले पिपिआर देखेर त्यहाँ हेर्दा पिपिआर हो कि जिआई हुनुपर्छ?
पिपिआर हो, पिपिआर, पिपिआरै हो,
के राख्नु भन्ने? त्यो राख्नु भन्नु न।
पिपिआर हो भाइ, जिआई हुनुपर्छ,
जिआई हुनुपर्छ।
जे
पिपिआर हो।
आफैमा चाहिँ चिसो ग्यास हो, एलपिजी त आफैमा चिसो हो।
हजुर हजुर हो, चिसो हजुर।
अनि त्यसमा पनि तपाईँको चाहिँ यो धेरै उ गरेपछि यसको चाहिँ उत्पादन रेसियो र खपत रेसियो मिल्नुपर्छ।
हजुर
हाम्रो आखिर घरमा पनि तपाईँ हाम्रो घरमा यही चुलो, हामी यसो गर्दैनौँ नि, हाम्रो घरमा चाहिँ मिलिएको छ।
हो हजुर गर्दैन।
तपाईँको इनपुट र आउटपुटको रेसियो मिलेन, तपाईँले बढी चुलो चलाउनुहुन्छ अनि त्यो भइसकेपछि चाहिँ त्यस्तो भएको।
हजुर
तर यसरी यो पानीमा हाल्दा तपाईँको समस्या त समाधान हो, तर यसरी यो पानीमा फलामलाई राखिसकेपछि यसको त लाइफ त घट्यो नि त। यो सिलिन्डर सुरुमा 10 वर्ष, त्यसपछि फेरि चाहिँ हाइड्रोस्ट्याटिक टेस्ट गरेर 5 वर्ष, अनि त्यसपछि पनि भयो भने फेरि अर्को 5 वर्षपछि कति यसको लाइफ चाहिँ 20 वर्ष हुन्छ।
हजुर।
अब तपाईँ हामीले यसरी पानीमा राखिसकेपछि त रस्टिङ हुन्छ, खिया लाग्छ, अनि यसको लाइफ चाहिँ घट्छ। यो सिलिन्डर आज तपाईँले यो गर्नुभयो, यो त चाहिँ भोलि अर्को मान्छेको घरमा जान्छ होइन, पर्सि अर्कोकोमा जान्छ। भनेपछि यो त्यस्तो हुँदाखेरि यो चाहिँ ग्यासको दुर्घटना हुने चान्सेस चाहिँ यो हो। प्रेसर त्यहाँनिर चाहिँ तपाईँको उसको थ्रेडेड हुन्छ, यो त केमिकलको हो क्या, यो आफैमा केमिकल हो।
अब सक्यो त, जानु के
हाम्रो नि एकचोटि यहाँ आगो लागि भएको थियो धेरै अगाडि। अब भर्खर भर्खर हामीले यो अलिकति बढाउँदाखेरि आगो लागि भइसकेपछि हामीले यो उसको गरेको हो।
तपाईँ यहाँ भिडमा जानु।
होइन, ठिक छ, तपाईँको यो गरेको यस्तै गरेर गर्ने यो ठिक छ।
अरू हेरौँ खै, अब
यो जिआई हो कि पिपिआर
ल जाऊ जाऊ जानु।
किचनहरू हेरौँ।
हो?
एक ठाउँ
यो जिआई जस्तो लाग्छ।
ए हो
किचन कहाँ छ हाम्रो?
सर सुन्नु न, यो जुन पानीमा ग्यास डुबाउने छ नि, तपाईँलाई शानदार जुन एउटा फ्रेन्चाइज दिनुभएको
ए भाइ, किचन कता छ?
होइन हजुर हजुर
ठुलो कम्पनी छ, उनीहरूले नै तपाईँलाई गाइड गरेको हो कि या तपाईँको आफ्नो सोच हो, के हो खासमा?
होइन नि, यो हाम्रो सोच हो। यो यस्तो हुन्छ।
ए साथीहरू यता
अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि तपाईँको ग्यास, तपाईँको एउटा ग्यास हामी चलाउनु थालिसकेपछि जब आधी पुग्छ, आधी पछि त्यो जाम हुन्छ तल, त्यो
फटाफट आउनु न।
त्यो त भनिसक्नु भयो, त्यो
चिसो भयो। हजुर हजुर।
ए भाइ, यहाँ हेर्नुहोस् त, यो ठिक छ, यो सबै कुरा ठिक छ।
बुझिसक्यो, तर जसरी पानीमा डुबाइराख्नु भएको छ
यसमा हेर्नुहोस् त, यो साँचो मेटल राख्नुभयो, यो कपडा राख्नुभयो, तपाईँले सुरक्षा अप्नाएको कि यसलाई छोपेर झन् खराब बनाएको?
होइन, यो भाइहरूले
केही पनि हुँदैन। अनि यो प्रेसर हेर्नुहोस् त, ठिक छ? प्रेसर हेर्नुहोस् त,
यो तपाईँको रिन्यू गर्ने बेला
बेला भएको छ, खै डेट खै
डेढ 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 अर्को आउनुहोस्।
2006 ठ्याक्कै सक्यो, ठ्याक्कै
एकचोटि खम्बामा आगो लाउँदा
सक्ने बेला भएको छ, अब रिन्यू गर्ने
सक्यो।
खुट्टा।
डेढ सकेर अर्को राख्नुहोस्।
आजको टाइम
राम्रो नि, मान्छे कसले लगाइदियो
आज
आजै सक्यो।
झन् जानु त्यो हटाउनु
यहाँ हेर्नुहोस्, अब यसमा हेर्नुहोस् है,
त्यो
यसरी नै यो किनभने
काम छैन।
यो प्रेसर हेर्नुहोस्, प्रेसर यो प्रेसर चाहिँ यो हरियोको एकदम ठिक उसमा हुनुपर्छ।
लास्टमा अलिकति बाँकी हुन्छ, त्यही भएर राखेको अरे कि अलि आउँछ।
हिटर पनि छ सानी, हिटर यहाँ है, हिटरले यहाँ पुरै यस्तो
यसको यो छ नि, यो अहिले डिस्चार्ज गर्यो भने यसबाट आधाभन्दा बढी माल आउँदैन, किनभने यसमा प्रेसरै छैन।
अब रिन्यू गर्ने बेला भयो।
अब यस्तो हुन्छ, तपाईँको यो चाहिँ रिन्यू गर्ने बेला भन्दा पनि
रिन्यू होइन, रिफिल भन्छ यसलाई।
रिफिल, त्यही त, रिफिल उहाँहरूले आफै एड गरिदिनुहुन्छ।
तपाईँको यो होइन, यस्तो यहाँ सुन्नुहोस् न, तपाईँको यो प्रेसर नहुना साथ तपाईँको यो डेट नहेर्नु, तपाईँको डेट चाहिँ ठिक छ तर प्रेसर छैन भने त गयो त।
हजुर ओके हजुर हो नि।
डेट चाहिँ तपाईँको अझै 1 वर्ष छ तर प्रेसर छैन नि त। यहाँ तपाईँ यो डेट हेर्नु परेन, यहाँ चाहिँ तपाईँको यो गइसकेको छ एउटा कुरो।
हजुर
अर्को कुरो चाहिँ तपाईँको यो यहाँ भर्याङ छ, हेर्नुहोस् है, यो भर्याङ छ। अब तपाईँले राखेको पनि अलिकति राइट प्लेस भएन, भोलि यहाँ कुनै डिजास्टर भएर मान्छे हुर्लिएर आउँदाखेरि त पहिला गएर यसमा ठोकिन्छ, सेकेन्डरी डिजास्टर यहाँ हुन्छ। अनि यो राखेको मिलेन, तपाईँको धेरै हाई प्लेसमा यो तपाईँको राख्ने यहाँनिर हो।
मने
कहाँ हो यो? तपाईँको किन यस्तो अड्किरहेको छ?
ठिक छ, निस्क्यो निस्क्यो।
यो राखेको मिलेको छैन, राखेको मिलेको छैन। त्यो प्यानिक भएको बेलामा चाहिँ, यो प्यानिक भएको बेलामा मान्छेको चाहिँ यो हो, अहिले हामी सामान्य अवस्था निकाल्न सकेनौँ भने यो तपाईँको यसरी ब्लक गर्दैछ त, यो यसरी
यो लेभलमा राख्नु। तपाईँको सबैको हाइट यत्रो हुन्छ भन्ने छैन नि, यो हाइटकोले त निकाल्नै सकिएन।
तल राख्नु यहाँ
अहिले
यो तपाईँको यो राख्ने तपाईँको कहाँ
तल पछि पछि राख्नुहुन्छ, तल तल उहाँले आफै राख्नुहुन्छ।
हेलो,
जमिनबाट 1 मिटर
ल उहाँ पछि यहाँ ठोकेर राख्नुहुन्छ।
ओके हुन्छ हुन्छ।
अब त्यो पछि उहाँले यहाँ ठोकेर राख्नुहुन्छ, यहाँ
जमिनबाट यसको भाग चाहिँ 1.5 मिटर, 1.5
हजुर
जानु। ल
है, त्यो भनेको 4.5 फिटमा हुन्छ, यो तपाईँ धेरै माथि हो।
म अब उहाँ आउँदाखेरि म यो
ल ल अहिले तल राख्नु, मैले भोलि गएर हुन्छ नि, एउटा मान्छे बेला गरिहाल्छ नि।
यो तपाईँको यो पनि
ल उहाँलाई तल
यो यसको होइन, यो अर्कैको हो। तपाईँको अहिले सिलिन्डर फेर्नु होला, सुरुमा राखेको कम्पनी र यो कम्पनी फरक हो, त्यसले गर्दाखेरि यो मिल्दैन।
बाहिर
यहाँ हामी कहाँ चुलो कता चल्छ? यसमा कतिवटा?
हजुर,
यसमा कतिवटा छ? यसमा दुईवटा, भित्र दुईवटा कि चारवटा?
त्यो चारवटा छ लाइन। ए चुला चाहिँ चारवटा
होइन, चुला कतिवटा? यहाँ त तिनवटा होला, यहाँभित्र तिनवटा होला, यहाँ दुईवटा, पाँचवटा होइन? कति डायमिटरको चुलो छ?
कत्रो छ चुलो। अब यो यहाँ सुन्नुहोस्, तपाईँले अहिले यो जे गरिरहनु भएको छ नि, यो तपाईँले गरेको चाहिँ यो हिटर हो। यो यसलाई समाउनुहोस्, ग्यासलाई यता हेर्नु, यो यहाँ हेर्नुहोस्, यो चाहिँ हिटर हो, इलेक्ट्रिक हिटर। उहाँले यो पानी तताउनुहुन्छ अनि यो ग्यासलाई चाहिँ यहाँ राख्नुहुन्छ। यो सबै यहाँ राखिसकेपछि त्यो तलबाट बोइल हुन्छ, तातो भएपछि यो चाहिँ एलपिजी धेरै निक्लिन्छ।
लास्टमा बस्छ, आधी जस्तै बस्छ यहाँ।
यो चाहिँ गर्नुहुन्छ, यो एलपिजीलाई चाँडै निकाल्नको लागि गरिरहनु भएको छ। यो डक लाइन चाहिँ यहाँ जस्तो हाम्रो घरमा चाहिँ एउटा सिलिन्डर एउटा चुलो हुन्छ, उहाँहरूको यहाँ 4-5वटा चलिरहेको छ। 4-5वटा चल्ने भएपछि उहाँहरूको प्रेसर मेन्टेन गर्नको लागि चाहिँ यो यसरी चाहिँ डक राख्नु एकदम राम्रो हो, यो ठिक छ।
भान्सामा बस्ने मान्छे सिकाऊ, किचनमा बस्ने सिकाऊ, अरू पर्दैन, किचनमा सिकाऊ, किचनमा बस्ने सिकाऊ, अरू अरू भिडभाड नगर्नु त,
उहाँले 4वटा राख्नुभयो अनि यो 4वटाकोबाट जुन आउटपुट हुन्छ त्यसमा चाहिँ त्यो यसबाट जति चाहिँ इनपुट यसमा हुन्छ त्यो आउटपुट चाहिँ उहाँको रेसियो बढ्यो।
अरू मान्छे
यसले जति ग्यास फाल्थ्यो त्योभन्दा चाहिँ बढी रेसियोको चाहिँ चुलो बालिरहनु भएको छ उहाँले। अनि त्यसको लागि चाहिँ त्यो प्रेसर फ्लेमको चाहिँ प्रेसर पुगेन, प्रेसर नपुगेपछि यो एलपिजी भनेको चिसो ग्यास हो होइन, यो चाहिँ जति धेरै निक्लिन थालेपछि यो चाहिँ अझ तल चाहिँ फ्रिजिङ फ्रोजन हुन्छ। अनि त्यो भइसकेपछि यो तातो पानीमा चाहिँ राखिदिएपछि चाहिँ त्यो मेल्ट हुन्छ, तातोले गर्दाखेरि अनि बढी चाहिँ उत्पादन हुन्छ। अब यो गर्दाखेरि उहाँहरूको चाहिँ समस्या चाहिँ समाधान भयो। तर यो ग्यास सिलिन्डर त चाहिँ पब्लिक प्रपर्टी हो, यो कसैको पनि होइन, यो सबैको, हामी सबैको साझा हो।
पछि साटिन्छ यो।
हो, नोट हामी कसैको होइन नि, तपाईँको बगलमा हुँदा तपाईँको, मेरो बगलमा हुँदा मेरो हो नि त। त्यस्तै यो सिलिन्डर अहिले यहाँ आउँदा उहाँको हो, अब यो भोलि तपाईँ हामी यो आम उपभोक्ता त जसको चुलोमा पनि जान सक्छ।
हो।
त्यसले गर्दाखेरि यो सिलिन्डरको स्वास्थ्य र यो सिलिन्डरप्रति गरिने जुन व्यवहार छ यो सिलिन्डर मैत्री हुनु पर्यो, यो सिलिन्डरलाई चाहिँ दुर्व्यवहार गर्न पाइएन। अब यो अहिले पानीमा हालिएको भनेको चाहिँ यो मिसबिहेभ नै हो, सिलिन्डरप्रतिको मिसबिहेभ हो। यो लगेर पानीमा यसरी हाल्छौँ हामीले, यो पानीमा यहाँ राख्छौँ यसरी। अब यो पानीमा यहाँ राखिसकेपछि उहाँको यहाँ चाहिँ हिटर छ, इलेक्ट्रिक यो चल्छ, तात्छ। अनि यो यहाँ यसरी भएपछि पानीमा यसको भित्रपट्टि चिसो छ अनि बाहिरपट्टि तातो छ। फलाममा जब तातो पानी र चाहिँ यसरी ऊ फलाममा भएपछि यो त रस्टिङ हुन्छ र अनि यसको लाइफ घट्छ।
हो। भनेपछि यो अलिक ठिक भएन होइन, यो चाहिँ पाइएन।
यो यसरी गर्न पाइँदैन, यो पानीमा यसरी मिक्स गर्न पाइएन। उहाँहरूले प्रेसर मेन्टेन गर्नको लागि यो चारवटाको ठाउँमा उहाँहरूले चाहिँ या त चुलोको चाहिँ सङ्ख्या घटाउनु पर्यो या चाहिँ यसको चाहिँ सिलिन्डरको सङ्ख्या बढाउनु पर्यो, त्यसरी चाहिँ गर्नुपर्ने हो। यो यसरी बनाएको चाहिँ यो चाहिँ ठिक छ, यो यसरी गर्न मिल्छ होइन। अब तर यो चाहिँ हाम्रो घरमा चाहिँ प्रत्येक घरमा एक चुलो एक सिलिन्डर हुन्छ।
एक सिलिन्डर
अब यसमा 5 चुलो 4 सिलिन्डर भनेपछि यो हो।
यसको क्षमता बढाउन चाहिँ यो प्रयोग गरेको होइन।
अनि यो उहाँले चाहिँ यसको लागि आयो ल, त्यसले गर्दा यो यसरी पानीमा राखेर सिलिन्डरलाई चाहिँ यो जे गरिरहनु भएको छ यो उहाँले बढी चाहिँ निकाल्नको लागि यो चिसो अझ बढी विशेष गरी उहाँले यो चिसो महिनामा बढी चाहिँ प्रयोग गर्नुहुन्छ।
हजुर, चिसो महिनामा के हुन्छ भनेदेखि हाम्रो यो ग्यास अब फुल्ली तपाईँको बल्दा बल्दाखेरि तपाईँको तल चिसो आइस जमेको हुन्छ, जमिसकेपछि यो तातो पार्नको लागि यो हामीले
यस्तो आइसै त जम्ने होइन, फ्रोजन हुने यो आफैमा चाहिँ चिसो ग्यास हो, एलपिजी त आफैमा चिसो हो।
फ्रोजन हुने। हजुर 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 हो हो चिसो हजुर
अनि त्यसमा पनि तपाईँको चाहिँ यो धेरै उ गरेपछि यसको चाहिँ उत्पादन रेसियो र खपत रेसियो मिल्नुपर्छ।
हजुर
हाम्रो आखिर घरमा पनि तपाईँ हाम्रो घरमा यही चुलो हामी यसो गर्दैनौँ नि, हाम्रो घरमा चाहिँ मिलिया छ, तपाईँको इनपुट र आउटपुटको रेसियो मिलेन, तपाईँले बढी चुलो चलाउनुहुन्छ अनि त्यो भइसकेपछि चाहिँ त्यस्तो भएको।
अँ हो हजुर गर्दैन हजुर
तर यसरी यो पानीमा हाल्दा तपाईँको समस्या त समाधान हो, तर यसरी यो पानीमा फलामलाई राखिसकेपछि यसको त लाइफ त घट्यो नि त। यो सिलिन्डर सुरुमा 10 वर्ष, त्यसपछि फेरि चाहिँ हाइड्रोस्ट्याटिक टेस्ट गरेर 5 वर्ष, अनि त्यसपछि पनि भयो भने फेरि अर्को 5 वर्षपछि करिब यसको लाइफ चाहिँ 20 वर्ष हुन्छ।
हजुर हजुर
अब तपाईँ हामीले यसरी पानीमा राखिसकेपछि त रस्टिङ हुन्छ, खिया लाग्छ, अनि यसको लाइफ चाहिँ घट्छ। यो सिलिन्डर आज तपाईँले यो गर्नुभयो, यो त चाहिँ भोलि अर्को मान्छेको घरमा जान्छ होइन, पर्सि अर्कोकोमा जान्छ। भनेपछि यो त्यस्तो हुँदाखेरि यो चाहिँ ग्यासको दुर्घटना हुने चान्सेस चाहिँ यो हो।
ए
ग्यास सिलिन्डर आफैमा पड्किँदैन होइन, त्यो ग्यास सिलिन्डर आफैमा पड्किँदैन,
ए हजुर हुन्छ
तपाईँ त सिक्नु खोजे तल आउनु न, ट्रेनिङ हामी फ्रीमै दिन्छौँ सहरमा दिन्छ बेला बेला
किनभने यो ग्यास सिलिन्डरमा जति प्रेसर हो नि, जति प्रेसरमा चाहिँ यसमा स्टोर गरिन्छ त्योभन्दा डबल सेफ्टी क्या, त्योभन्दा डबल क्षमताको मटेरियल्सबाट यो सिलिन्डर बनेको हुन्छ।
सबै यो राम्रो काम हो, तर यो सानो ठाउँ हो है,
Okay okay.
तर यो सिलिन्डरप्रति गरिने जुन दुर्व्यवहार छ नि, त्यसको कारणले सिलिन्डरको स्वास्थ्य, सिलिन्डरको हेल्थलाई चाहिँ ख्याल नगरिदिँदाखेरि सिलिन्डर तपाईँ हाम्रो गल्तीको कारणले पड्किने
सानो
ए ओके, त्यसले अब यो हामीले यो हजुर।
होइन। यो अहिले तपाईँले जे गरिरहनु भएको छ, यो त अहिले तपाईँले तुरुन्तै हटाउनुपर्छ। यो तपाईँले गरेको कामै यो इलिगल हो, यो गर्नै पाइँदैन।
ए हुन्छ हुन्छ, हस्।
यो डक बनाउनु भयो, यो ठिक छ।
यो
त अब यसलाई चाहिँ तपाईँको क्षमता चारवटा लिफ्ट तपाईँको यहाँ पानीमा यस्तो हाल्नै पर्दैन।
हजुर।
तपाईँ यसको प्रेसर चाहिँ यसको क्षमता बढाउनुहोस् या चुलोको क्षमता घटाउनुहोस्, त्यो दुईवटा जे गरे पनि तपाईँको प्रेसर मेन्टेन हुन्छ। त्यसमा पनि सुरुमा तपाईँले समस्या छैन, जब यसको रिड्युस हुँदै जान्छ, घट्दै जान्छ नि, अनि अलिक कम भइसकेपछिलाई चाहिँ तपाईँको चाहिँ समस्या हो।
हजुर। लास्टमा लास्टमा अनि पछि कम भन्छ। हजुर हजुर।
त्यो बेलामा चाहिँ तपाईँको एकैचोटि चारवटा सिलिन्डर चाहिँ समान नहाल्नुहोस् न,
अनि एक घन्टा अगाडि आएर
ए हुन्छ, होइन चारवटा नहालेको फेरि फोर्स पुग्दैन।
होइन चारवटा हाल्नुहोस्। चारवटा हाल्दाखेरि एकैचोटि नगरिकन एउटा चाहिँ आधा हुँदा, एउटा क्वार्टर
भिडभाडमा
त्यो एभरेस्ट बैंक अगाडि जम्मै पार्किङ देखाउनु भयो होइन, एउटा टिम पठाइदिनु न।
हुँदा, एउटा फुल गर्नुहोस् न, अनि त्यो भने चाहिँ मेन्टेन हुन्छ कि। तपाईँले एकैचोटि हाल्नु भने एकैचोटि जेरो हुन्छ, अनि
एभरेस्ट ब्याङ्क सोरुम कहाँ हो?
त्यो अगाडि हो
एउटा 25%, एउटा 50%, एउटा
पठाइदिनु।
हाम्रो नि।
75% भयो भने त घट्ने रेसियो त त्यही अनुसार हुन्छ नि, होइन?
अहिले हटाएर होस्, हेलमेट छैन, केही छैन अहिले के
त्यो गर्नु
सर, यही कारणले ब्लास्ट भएको भन्न मिल्छ? जुन शानदार मोमोमा कमल पोखरीमा ब्लास्ट भएको थियो, यस्तै यस्तै कारणले ब्लास्ट भएको हो भन्न मिल्छ सर, के हो?
होइन। सिलिन्डर आफैमा पड्किँदैन। सिलिन्डरप्रति हामीले उपभोक्ताले गर्ने जुन एउटा व्यवहार छ, उसको ढुवानीको क्रममा चाहिँ गरिने दुर्व्यवहार छ नि, त्यस्तोको कारणले पड्किने हो। ठ्याक्कै स्पेसिफिक यसैले यही कारणले पड्क्यो भनेर चाहिँ त्यसरी यो जेनरलाइज गर्न चाहिँ मिल्दैन।
यो हामीले त यो प्रिभेन्ट गरेको हजुर यो।
ग्यास सिलिन्डर चाहिँ आफै पड्किँदैन। हामीले उपभोक्ताले र त्यो ट्रान्सपोर्टेसनको क्रममा सिलिन्डरप्रति गरिने जुन किसिमको व्यवहार छ, त्यो व्यवहारको कारणले चाहिँ सिलिन्डर पड्किन सक्छ।
त यस स्पेसिफिक कारणले गर्दा चाहिँ पड्क्या हो भन्न मिल्दैन।
त्यो चाहिँ अब त्यो घटना पछि फरक हुन्छ। त्यो चाहिँ जुन घटना हो त्यही घटनामा चाहिँ त्यो फायर केस स्टडी गरेर यो कारणले हो भन्नलाई चाहिँ त्यो स्टडी गरेपछि सकिन्छ। तर अहिले चाहिँ यो शानदारमा चाहिँ यो गरेको छ अनि त्यहाँ पड्क्यो भनेर यसरी चाहिँ गलत सन्देश नदिउँ, त्यो हुँदैन।
जस्तो यो अहिले जुन पानीमा डुबाइएको छ यसले पनि केही हानि गर्छ सर?
सुन्नु न, अलिकति म क्लियर गरिदिउँ, खै अलिकति म क्लियर गरिदिउँ,
यो अहिले पानीमा जुन डुबाएर म्याक्सिमम् खपत हुने गर्ने स्थिति बनेको छ, यसले पनि समस्या पार्छ।
यो त फलाम हो, यसले चाहिँ फलाममा खिया लाग्नु भनेको मान्छेलाई क्यान्सर लाग्नु जस्तो हो, होइन? त्यसले गर्दाखेरि यसरी चाहिँ फलाममा पानीकोमा राख्दाखेरि यसो कन्टामिनेट गर्न चाहिँ हुँदैन,
हजुर यसरी
खै म अलिकति क्लियर गरिदिउँ भाइ, सुन्नु न।
यसरी राख्नु हुँदैन।
हजुर
जस्तै तपाईँले यसरी पानी हालेर युज गर्नुभयो होइन, हामीले पनि यही सिलिन्डर घरमा युज गर्छौँ, तर हामी हाल्दैनौँ।
हजुर हजुर
किन हाल्दैनौँ? उहाँ भाइले भन्नुभयो नि, जस्तै तपाईँले यो सिलिन्डर पानीमा युज गर्नुभयो, तपाईँको लिक्विड पानी, नुन जस्ता पदार्थहरूले यसको लाइफ स्पेन घटाउँछ।
हजुर
यो घट्नु भनेको मानव कुनै कम्पनीले 10 वर्षको लागि यो सिलिन्डर निकाल्यो, तपाईँले यो युज गर्नुभयो, आज युज गर्नुभयो, भोलि युज गर्नुभयो, कालान्तरसम्म युज गर्दै जानुभयो भने उसले त 10 वर्षको लागि बनाएको छ, यसको एज घट्यो।
हजुर हजुर।
घट्दाखेरि के भयो त? पातलो भयो। पातलो भएपछि एक्सिडेन्ट हुने सम्भावना रहन्छ।
ठिक छ, म यो हटाउँछु।
यी कारणले गर्दाखेरि तपाईँले यो आजै उहाँले पनि भनिसक्नुभयो, यो आजै रिमुभ गरिदिनुहोस्, यो यसरी युज गर्न पाइँदैन।
ओके, हुन्छ। हजुर हुन्छ हुन्छ, रिमुभ गरिदिनु।
यो त अहिले हाम्रो अगाडि नै घटाइहाल्नुहोस्,
ए हुन्छ
अनि
निकालिहाल्नुहोस्।
ओके।
सुन्नु न,
ल ल
मान्छे
कमल पोखरी शानदार मोमोको तपाईँलाई एक्सप्लोसन थाहा छ है, दुर्घटना
हजुर थाहा
सानो भयो
उहाँकै हो नि,
होइन, हाम्रो होइन।
तपाईँको होइन होइन, त्यहाँ पनि हामीले तपाईँको यस्तै बोर्ड
छुट्टै छुट्टै हुन्छ क्या, महाभारतको छुट्टै छ, शानदारको छुट्टै छ, छुट्टै छुट्टै छ नि।
क्यापेसिटी एउटै पाइपबाट धेरै धेरै सिलिन्डरको ग्यास गएको छ होइन,
एभरेज शानदार छ,
हजुर हजुर
त्यसले क्यापेसिटी धानेन।
नाम मात्रै हो।
हजुर धानेन, त्यही भएर चाहिँ यो हामीले खासमा उपयुक्त।
तपाईँको जस्तै यहाँ जति चुलो छ इन्डिभिजुअल हुनुपर्छ होइन, एउटा चुलोलाई दुईवटा ग्यास सिलिन्डर
हजुर हजुर।
त मोमोको त त्यस्तो केही प्रब्लम छैन, घिनै
दिनुभयो भने भ्याउँछ त भ्याउँदैन नि।
जिआई हो नि यो, जिआई हो नि यो।
त्यो कुरा तपाईँहरूले हेक्का राख्नु होला र यस्ता क्रियाकलापहरू तुरुन्तै घटाउनु।
कता हो?
अनि सुन्नु त, तपाईँसँग फायर एक्सटिङ्ग्विसर कतिवटा छ?
आएको आएको तिमी यताको जाऊ
सबै रुममा राख्नु भएको छ फायर
एउटा
हजुर
एक्सटिङ्ग्विसर?
फलामको केही छ खोज्ने
यो एउटा यहाँ भयो।
जाऊ।
फायर एक्सटिङ्ग्विसर सबै हाम्रो इयरली तपाईँको हुन्छ हाम्रो।
चाबी केही छ तपाईँहरूसँग?
अनि तपाईँको एप्रोन छ सबैको किचनमा बस्नेको?
त्यो चाहिँ माथि।
किचनमा बस्नेलाई तपाईँले कटनको एप्रोन दिनुहोस्, मास्क होस्, क्याप होस् होइन, फुड सेफ्टीका
हजुर हजुर।
यो के हो?
कुराहरू पनि छन्। यी कुराहरूलाई मध्यनजर गरेर तपाईँहरूले यो कुरामा अलिकति ख्याल गर्नु होला है।
यो जिआई हो कि पिपिआर हो? एउटा मेटल अब्जेक्ट केही ल्याउनुहोस् त। यो जिआई हो कि पिपिआर हो? यो मैले पिपिआर देखेर ऊ त्यहाँ हेर्दा
मलाई पिपिआर जस्तो देखिरहेको छ। पिपिआर हो, पिपिआर, पिपिआर
कृपया
पिपिआर हो कि जिआई हुनु?
के राख्नु भन्ने त्यो राख्नु भन्नु न।
पिपिआर हो भाइ, जिआई हुनुपर्छ,
जिआई हुनुपर्छ।
जे राख्नु
पिपिआर हो।
यसको प्रेसर त्यहाँनिर अब चाहिँ तपाईँको उसको थ्रेडेड हुन्छ, यो त केमिकलको हो क्या, यो आफैमा केमिकल हो यो,
भन्नु। अब सक्यो त जानु के
हाम्रो नि एकचोटि यहाँ आगो लागि भएको थियो धेरै अगाडि। अब भर्खर भर्खर हामीले यो कति बनाउँदाखेरि आगो लागि भइसकेपछि हामीले यो गरेको हो।
तपाईँ यहाँ भिडमा जानु
होइन? ठिक छ, तपाईँको यो गरेको यस्तै गरेर गर्ने हो, ठिक छ।
अरू हेरौँ खै अब
जाऊ जाऊ जाऊ
तर यो जिआई हो कि पिपिआर हो?
किचनहरू हेरौँ।
एक ठाउँ।
यो जिआई जस्तो लाग्छ।
ए हो
किचन कहाँ छ हाम्रो?
सर सुन्नु न, यो जुन पानीमा ग्यास डुबाउने छ नि, तपाईँलाई शानदार जुन एउटा फ्रेन्चाइज दिनुभयो तपाईँले ठुलो कम्पनी छ, उनीहरूले नै तपाईँलाई गाइड गरेको हो कि या तपाईँको आफ्नो सोच हो के हो खासमा?
होइन, हजुर हजुर, होइन, यो हाम्रो सोच हो। यो यस्तो हुन्छ।
ए साथीहरू यता
अब हाम्रो कस्तो हुन्छ भन्दाखेरि तपाईँको ग्यास, तपाईँको एउटा ग्यास हामी चलाउनु थालिसकेपछि जब आधी पुग्छ, आधी पुग्छ त्यो जाम हुन्छ तल, त्यो
फटाफट आउन।
त्यो त भनिसक्नु भयो, त्यो
चिसो भयो। हजुर हजुर,
ए भाइ, यहाँ हेर्नुहोस् त, यो ठिक छ, यो सबै कुरा ठिक छ।
बुझिसक्यो, तर जसरी पानीमा डुबाइराख्नु भएको छ
यसमा हेर्नुहोस् त, यो साँचो मेटल राख्नुभयो, यो कपडा राख्नुभयो, तपाईँले सुरक्षा अप्नाएको कि यसलाई छोपेर झन् खराब बनाएको?
होइन, यो भाइहरूले
केही पनि हुँदैन। अनि यो प्रेसर हेर्नुहोस् त, ठिक छ, प्रेसर हेर्नुहोस् त,
यो तपाईँको रिन्यू गर्ने बेला
बेला भएको छ, खै डेट खै
डेट हेर्नु, डेट सकेपछि अर्को हाल्नुहोस्।
2006, ठ्याक्कै सक्यो, ठ्याक्कै
एकचोटि खम्बामा आगो लाउँदा
सकिने बेला भएको छ, रिन्यू गर्ने
सक्यो,
बिस्तारै।
डेट सकेपछि अर्को राख्नुहोस्।
सकिसक्यो, आज
राम्रो नि, मान्छे कसले लगाइदियो
आज
आजै सक्यो।
झन् त्यो हटाउनु
हुन्छ हुन्छ,
यहाँ हेर्नुहोस्, अब यसमा हेर्नुहोस् है,
त्यो
यसरी नै यो किनभने
काम छैन।
यो प्रेसर हेर्नुहोस् त, प्रेसर यो प्रेसर बल्ब चाहिँ यो हरियोको एकदम ठिक उसमा हुनुपर्छ।
लास्टमा अलिकति बाँकी हुन्छ, त्यही भएर राखेको अरे कि अलि अंश।
हिटर पनि छ नि, हिटर यहाँ है, हिटरले यहाँ पुरै यस्तो
यसबाटको यो छ नि, यो अहिले डिस्चार्ज गर्यो नि यसबाट आधाभन्दा बढी माल आउँदैन, किनभने यसमा प्रेसरै छैन।
अलिक अब रिन्यू गर्ने बेला भयो।
अब यस्तो हो, तपाईँको यो चाहिँ रिन्यू गर्ने बेला भन्दा पनि
रिन्यू होइन, रिफिल भन्छ यसलाई।
रिफिल, त्यही त, रिफिल उहाँहरूले आफै आएर गरिदिनुहुन्छ।
तपाईँको यो होइन, यस्तो यहाँ सुन्नुहोस् न, तपाईँको यो प्रेसर नहुना साथ तपाईँको यो डेट नहेर्नु, तपाईँको डेट चाहिँ ठिक छ तर प्रेसर छैन भने त गयो त।
हजुर, ओके, हजुर, हो नि,
डेट चाहिँ तपाईँको अझै एक वर्ष छ तर प्रेसर छैन नि त यहाँ। तपाईँ यो डेट हेर्नु परेन, यहाँ चाहिँ तपाईँको यो गइसकेको छ एउटा कुरो।
हजुर,
अर्को कुरो चाहिँ तपाईँको यो यहाँ भरेको छ, हेर्नुहोस् है, यो भरेको छ। अब तपाईँले राखेको पनि अलिकति राइट प्लेस भएन, भोलि यहाँ कुनै डिजास्टर भएर मान्छे हुर्रिएर आउँदाखेरि त पहिला गएर यसमा ठोकिन्छ, सेकेन्डरी डिजास्टर यहाँ हुन्छ। अनि यो राखेको मिलेन, तपाईँको धेरै हाई प्लेसमा यो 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 तपाईँको राख्ने यहाँनिर हो।
हजुर।
कहाँ हो यो? तपाईँको किन यस्तो अड्किरहेको छ?
निस्क्यो निस्क्यो।
यो राखेको मिलेको छैन, राखेको मिलेको छैन। त्यो प्यानिक भएको बेलामा चाहिँ यो प्यानिक भएको बेलामा मान्छेको चाहिँ यो हो, अहिले हामी सामान्य अवस्था निकाल्न सकेनौँ भने यो तपाईँको यसरी ब्लक भएर बसिरहेको छ।
यो लेभलमा राख्नु।
यो यसरी
तपाईँको सबैको हाइट यत्रो हुन्छ भन्ने छैन नि, हाइटकोले त निकाल्नै सकिएन।
तल राख्नु
अहिले
यो तपाईँको यो राख्ने तपाईँको कहाँ
तल पछि राख्नुहुन्छ, तल तल उहाँले आफै राख्नुहुन्छ।
हेलो।
जमिनबाट 1 मिटर।
ल उहाँ पछि यहाँ छोडेर राख्नुहुन्छ।
ओके, हुन्छ हुन्छ।
अब त्यो।